दोस्रो संस्करणको आइसिसी यू–१९ महिला टी–२० विश्वकप क्रिकेटमा नेपालले दोस्रो म्याचमा स्कटल्याण्डसँग खेल्दैछ। समूह डी अन्तर्गतको यी दुई टिमबीचको खेल सोमबार दिउँसो १२ः१५ देखि मलेसियाको बांगीमा सुरु हुनेछ। जारी विश्वकपमा नेपाल र स्कटल्याण्ड दुवै पहिलो जितको खोजीमा छन्। स्कटल्याण्डले पहिलो खेलमा उपाधि दावेदार अस्ट्रेलिया विरुद्ध 9 विकेटको फराकिलो पराजय बेहोर्यो। सो खेलमा ऊ पहिला ब्याटिङ गर्दै 48 रनमै अलआउट भयो। स्कटल्याण्ड सोमबार नेपाललाई हराउँदै उत्कृष्ट कमब्याक गर्ने लक्ष्यमा छ। यता नेपाल पनि पहिलो खेलको नतिजा बिर्सिँदै शानदार पुनरागमन गर्ने सोचमा छ। पहिलो खेलमा नेपालले बङ्गलादेश विरुद्ध 5 विकेटको पराजय बेहोरेको थियो। उक्त खेलमा टस हारेर ब्याटिङको मौका पाएको नेपाल 18.2 ओभरमा 52 रनमै अलआउट भयो। त्यस खेलमा नेपाली ब्याटर हतारिएको मानसिकताबाट प्रस्तुत भए र बङ्गलादेश विरुद्ध 5 नेपाली ब्याटर रनआउटको शिकार हुन पुगे। डेब्यू विश्वकप भएर पनि होला खेलाडीहरू केही आत्तिएका देखिन्थे। नेपालले अब स्कटल्याण्ड विरुद्ध त्यो गल्ती दोहोर्याउनु हुँदैन। यदि स्कटल्याण्ड विरुद्ध जित निकाल्न सके नेपालले सुपर सिक्समा स्थान बनाउने सम्भावना बलियो हुनेछ। यदि सोमबार हार बेहोरेमा नेपालको सुपर सिक्स यात्रा निकै कठिन बन्नेछ, किनकि त्यसो भएमा नेपालले अन्तिम खेलमा अस्ट्रेलियालाई हराउनै पर्ने समीकरण बन्न सक्छ। त्यसकारण नेपाली टिमले स्कटल्याण्डलाई हराउन कुनै कसर बाँकी राख्नु हुँदैन। हालसम्म यी दुई टिमले महिला क्रिकेटमा एकअर्काको सामना गरेका छैनन्। सोमबार नेपाल र स्कटल्याण्ड पहिलो भेटमै जित निकालेर इतिहास रच्ने योजनामा पनि हुनेछन्। जारी विश्वकपमा नेपाली टिममा अलराउन्डर पूजा महतो तथा स्कटल्याण्डको टोलीमा नियाम मुइर कप्तान रहेकी छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।